इलाइट कप जय ट्रफीको आजको पहिलो दिनको खेलहरू समाप्त भइसकेका छन्। पहिलो दिन त्रिभुवन आर्मी र नेपाल पुलिस क्लबले प्रतिस्पर्धा गरे भने बागमती प्रदेश र मधेस प्रदेश यी चार टिम जो पीएम कपका टप 4 टिम रहेका थिए, यी टिमहरूले एकअर्कासँग प्रतिस्पर्धा गरेका छन्। तर यस जय ट्रफी विशेष गरी क्रिकेट एसोसिएसन अफ नेपाल क्यानले नेपाली ब्याट्सम्यानको खराब प्रदर्शनलाई एउटा राम्रो मौका दिनका लागि पूर्ण रूपमा मल्टिडे क्रिकेट सञ्चालनमा ल्याएको छ। तर पहिला सोचेकै दिन सोचे अनुरूपको ब्याटिङ देख्न भने सकिएको छैन। यति बेला त्रिभुवन आर्मी, नेपाल पुलिस, बागमती प्रदेश, मधेस प्रदेश यी चारै टिमले राम्रो उत्कृष्ट प्रदर्शन भने ब्याटिङतर्फ गर्न सकेका छैनन्, जुन नेपाली क्रिकेटका लागि एकदमै दुखद रहेको छ। पहिलो दिन भएका दुई खेलमा त्रिभुवन आर्मी क्लबले पहिला ब्याटिङ गर्दै केवल 121 रन जोड्न सफल भयो। त्रिभुवन आर्मीका लागि कुशल मल्ल, भीम सार्की, बसिर अहमद, विनोद भण्डारी जस्ता राष्ट्रिय टिमका मुख्य खेलाडीहरूले खासै ब्याटिङतर्फ उत्कृष्ट प्रदर्शन गर्न सकेनन् र राम्रो रन भने बनाउन सकेनन् र केवल 121 रन जोड्न सफल रहे। यसैगरी नेपाल पुलिस क्लबका मुख्य खेलाडीहरू कुशल भुर्तेल 0, अर्जुन साउद 0, आरिफ शेख 4 रन बनाएका छन्। नेपाल पुलिस क्लबले यति बेला 102 रन बनाएर 7 विकेट गुमाइसकेको छ भने गुलसन झा क्रिजमा रहेका छन् र उनले अभिजित 34 रन बनाएका छन्। यसैगरी बागमती प्रदेशको कुरा गर्दा र मधेस प्रदेशको कुरा गर्दाखेरि मधेस प्रदेशले पनि पहिला ब्याटिङ गर्दै 35.3 ओभर खेल्दै केवल 102 रनमा अल आउट हुन पुगेको थियो र बागमतीले यति बेला 34 रन बनाएर 2 विकेट गुमाइसकेको छ। पहिलो दिनको खेलको कुरा गर्दाखेरि त्रिभुवन आर्मी र नेपाल पुलिस क्लबमा 17 विकेट गुमेको छ भने यसैगरी मधेस प्रदेश र बागमतीको कुरा गर्दाखेरि 12 विकेट गुमेको छ। जम्माजम्मी पहिलो दिनको खेलमै यसरी 29 विकेट गुमिसकेको छ। यसरी हेर्दाखेरि ब्याट्सम्यानहरू चल्न नसकेको क्लियर रूपमा देख्न सकिन्छ र जुन एउटा विशेष गरी ब्याट्सम्यानका लागि राम्रो एउटा अवसर क्रिकेट एसोसिएसन अफ नेपाल क्यानले प्रदान गरेको छ, त्यो सफल नभएको जस्तो देखिएको छ। पहिलो दिनको खेलमा कुनै पनि ब्याट्सम्यानले अर्धशतक प्रहार गर्न सकेनन् भने मुख्य ब्याट्सम्यान जो राष्ट्रिय टिममा छन् उनीहरूले राम्रो प्रदर्शन भने गर्न सकेनन्। र पहिलो दिनको पहिलो इनिङमा मधेस प्रदेश 35.3 ओभर खेल्दै अल आउट भयो। यसैगरी त्रिभुवन आर्मी क्लब 34.4 ओभर खेल्दै अल आउट हुन पुग्यो र नेपाल पुलिस क्लब 102 रन बनाएर 7 विकेटको क्षतिमा खेलिरहेको छ भने बागमती प्रदेश 34 रनमा 2 विकेट गुमाइसकेको छ। यस सिरिजमा पहिला ब्याटिङ गर्ने टिमले 60 ओभरसम्म ब्याटिङ गर्न सक्ने नियम राखिएको छ। यस्तै गरी टोटल ओभर 90 ओभरसम्म खेल एक दिनमा खेलाइने नियम क्रिकेट एसोसिएसन अफ क्यानले राखेको छ। तर सोचे अनुरूप कुनै पनि टिमले राम्रो प्रदर्शन भने गर्न सकेका छैनन् र भोलि कस्तो हुने हो त्यो हेर्न बाँकी छ। तर बलरको लागि भने आजको दिन उत्कृष्ट रहेको छ, जहाँ सन्दीप लामिछाने, साहब आलम, यसै गरी ललित राजवंशीले 5-5 विकेट लिन सफल भए। लङ्गर फर्मेटले राम्रो ब्याटिङ युनिटलाई सुधार गर्ने आशा राखिए तापनि नेपाली ब्याट्सम्यानहरूको खराब प्रदर्शनका कारणले गर्दा 60 ओभर पनि ब्याटिङ गर्न नसकेको कारणले गर्दाखेरि यसको आधी पनि ब्याटिङ गर्न सक्ने अवस्था नदेखिएको कारणले गर्दाखेरि यसले नेपाली क्रिकेटमा कतिको असर पार्छ भन्ने एउटा प्रश्न चिन्ह र क्रिकेट एसोसिएसन अफ नेपाल क्यानले गरेको मेहनत कस्तो रहनेछ भन्ने कुरा हेर्न बाँकी रहेको छ। तपाईहरुलाई आजको पहिलो दिनको खेलमा ब्याटिङ युनिट कस्तो लाग्यो र ब्याट्सम्यानहरूले खेलेको भूमिका कस्तो लाग्यो आफ्नो प्रतिक्रिया राख्न नभुल्नुहोला।